राष्ट्रपति रामचन्द्र पौडेलको कतार भ्रमण प्रस्थान गर्दैछन्। आज बिहान 9:10 बजे पौडेल त्रिभुवन विमानस्थलबाट कतार प्रस्थान गर्न लागेका हुन्। उनी Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन त्यसतर्फ जान लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल सहितको टोली यही कार्तिक 20 गतेसम्म कतारको औपचारिक भ्रमण गर्नेछ। काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। बैठक बिहान 9 बजेदेखि ललितपुरको धोबीघाटमा बोलाइएको छ। चुनाव अघि नियमित महाधिवेशनको कार्यतालिका ल्याउने र चुनाव अघि महाधिवेशन गर्न हुन्न भन्ने दुई थरी मत हुँदा सहमति जुट्न सकेको छैन। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा नयाँ नेतृत्वसहित चुनावमा जानुपर्ने पक्षमा छन् भने चुनाव अघि महाधिवेशनमा जानु हुँदैन भन्ने पूर्व पदाधिकारीको समूह छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश संघीय सरकारको युनिट नभएको भन्दै कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। उनले संविधान त तीन तहका सरकारबीचको सहमति, सहकार्य र सहअस्तित्वको मर्म विपरीत नजान समेत आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार बेलुकी भएको संवादमा मुख्यमन्त्री कँडेलले संघीयता, शान्ति, सुरक्षा र आगामी निर्वाचनबारे आफ्नै धारणा राखेका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनले CMS-03 नामक भारी सञ्चार उपग्रहको सफल प्रक्षेपण गरेको छ। CMS-03 उपग्रह दक्षिण राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटबाट साँझ 5:26 बजे प्रक्षेपण गरिएको थियो भने यसको वजन 4400 किलोग्राम रहेको र यो भारतबाट प्रक्षेपण गरिएको अहिलेसम्मकै सबैभन्दा भारी उपग्रह हो। प्रिमियर लिग अन्तर्गत गए राति भएको खेलमा म्यान्चेस्टर सिटीले शानदार जित निकालेको छ। फरवर्ड अर्लिङ हालान्डको गोलमा सिटीले बोर्नमाउथलाई 3-1ले पराजित गरेको हो। खेलको 17 मिनेटमा हालान्डले गोल गर्दै सिटीलाई अग्रता दिलाएको थियो। त्यसको 8 मिनेटपछि अर्थात् खेलको 25औं मिनेटमा बोर्नमाउथको लागि टाइलर एडम्सले बराबरी गोल गरेका हुन्। खेलको 33औं मिनेटमा अर्को गोल गर्दै हालान्डले सिटीलाई अग्रता दिलाएका हुन्।